आफ्नै व्यवस्था गर्न सकेको छैन, कहाँ जाने? मैले फाइनेन्समा त बिस्तारै तिरे पनि त हुन्थ्यो नि मलाई, भन्नु न। मैले कति कमाउँथेँ होटेलमा नि अलिअलि खर्च हुन्थ्यो, होटेल पनि बन्द गरिदियो, काम गरेर खान नि दिएन मलाई। त्यस्तो साह्रो मलाई चाहिँ शत्रु जस्तो ठान्यो कि त्यो भाइले मलाई किन शत्रु गर्यो भने म आफै अचम्म लागिरहेको, अरू त केही आएको छैन। मलाई त्यो बिचको दिलीप भन्ने भाइले धेरै धोका दियो कि आज मलाई त्यही पछुतो लाग्यो कि मैले लिन्छु भन्दा भन्दा किन कतिमा के गरेर दलाली गर्यो, किन त्यसो गर्यो, मलाई त्यही प्रश्न सोध्न मन थियो कि अहिले मैले लिन्छु भन्दा भन्दा पनि तर उसले आफू त केही आएको छैन। मलाई त्यो बिचको दिलीप भन्ने भाइले धेरै धोका दियो कि आज मलाई त्यही पछुतो लाग्यो कि मैले लिन्छु भन्दा भन्दा किन कतिमा के गरेर दलाली गर्यो, किन त्यसो गर्यो, मलाई त्यही प्रश्न सोध्न।
ओके पुण्यजी, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
हजुर कृष्णजी, तपाईँलाई स्वागत छ।
नमस्कार।
हजुर पुण्यजी, खास के हो कुरो तपाईँले अलिकति स्पष्ट राख्छु भन्नुभएको छ, हजुर खास के हो?
मैले राख्छु भन्दा नि तपाईँहरूले राख्नुहोस् भनेको हुनाले हुन्छ भनेको हो। मैले कुरा के हो भने उहाँले मलाई 3 महिनादेखि लगातार फोन गरिरहनु भएको थियो।
हस्
लकडाउन थियो, कोरोनाको कहर अहिले पनि यत्रतत्र सर्वत्र खतरा छ। तर पनि मैले वास्तवमा एउटा पश्चाताप बोध पनि गर्छु कि उहाँलाई उहाँको बारेमा मलाई पहिला रेकमेन्ड गर्नुभयो, सिफारिस गर्नुभयो स्विडेनबाट फर्किएको एकजना अधिवक्ता शम्भु गौतमजीले। शम्भुजीले के भन्नुभयो भने मिडिया क्याम्पेन गर्यो भने उहाँलाई अदालतबाट जस्टिस मिल्छ भनेर भन्नुभएको थियो। म आज पश्चाताप गर्छु कि त्यतिखेर मैले सायद यो कुरा फलो गरेको भए आज यो कथा वाचन गर्नको लागि उहाँ मिडियामा फेरि आउनुपर्ने थिएन होला। र अस्ति ल म त पुण्य गौतम भाइ बर्बाद भएँ, मेरो त यस्तो अवस्था भयो, अहिले म सुन्दरा छु, आफ्नै घरबाट म निकालावास भएँ भन्नुभयो। मैले त्यसपछि ल ठिक छ भनी र हिजो उहाँसँग भेट भयो। तपाईँलाई साह्रै पीडा परेछ, ल ठिक छ भने फेरि खुसी मनाएको होइन, एकदम दुःखका साथ मैले भनी तपाईँलाई यस्तो वेदना भएछ, चट्याङ परे जस्तो भएछ, फ्योदर दस्तोवस्कीको क्राइम एन्ड पनिसमेन्टको पात्रभन्दा पनि खतरनाक किसिमको सिचुएसन सिर्जना गरेछन् केही क्यारेक्टरहरूले, ठिकै छ भनी। र त्यसपछि उहाँ हिजो रुँदै कराउँदै म कहाँ आइपुग्नुभयो र आफ्ना कुराहरू राखिरहनु भएको छ र उहाँले जे भन्नुहुन्छ त्यसको जिम्मेवारी उहाँले लिनुहुन्छ। म त सत्य र इन्साफको पक्षमा छु, उहाँको पक्ष वा विपक्षमा अथवा कसैको पक्ष वा विपक्षमा छैन। न्याय र इन्साफ हुनुपर्छ, दुधको दुध छुट्टिनुपर्छ, पानीको पानी छुट्टिनुपर्छ भन्ने मेरो मान्यता हो। अब उहाँले आफ्ना कुराहरू राख्नुहुन्छ।
हुन्छ, म तपाईँसँग फेरि पनि जोडिन्छु। अहिले यहाँसँग जोडिन चाहेँ। यहाँ अघिदेखि आँखाबाट आँसु झारेर रोइरहनु भएको छ र जति पनि सामाजिक सञ्जालमा यहाँको समस्याहरू देखिरहेको छ, यो एउटा अनौठो खालको समस्या जस्तो पनि लागिरहेको छ। यहाँ जति पीडामा हुनुहुन्छ, जति समस्या यहाँको घरको विषयमा होइन, हिजो एउटा घरको मालिक नि हुनुहुन्थ्यो, आज चाहिँ अलिकति समस्या परेछ भन्ने कुरो आएको छ, खास के हो यो?
कहाँबाट सुरु गर्ने मैले? मलाई अस्ति घरबाट निकालेर अनि म यतैतिर बसेर रुमाल लिएर बसेको छु। म कहाँ जाने, कसरी बस्ने, कहाँ के गर्ने भन्ने कुरा। मैले सामान पनि सबै घरभित्र छ, निकाले पनि छैन।
घरबाट निकाल्यो भन्नुभयो होइन, घरबाट खास कसले निकालेको? तपाईँको साहुले हो कि अथवा लोन लिनु भएको थियो कि अथवा तपाईँले घर बेच्नु भएको थियो कि, खास के हो स्पष्ट पारिदिनुहोस् न।
घर नबेचेको भन्नलाई नि कसरी भन्ने, बेचेकै हो, कुनै परिस्थितिमा आएर बेच्यो घर। तर बेच्दा नि त्यो अर्को भाइलाई मैले कस्तो भन्दाखेरि फिर्ता लिने सर्तमा चाहिँ नि ब्याङ्कले मलाई गर्ने लिलाम गर्ने भन्ने मलाई टर्चर आयो होइन। त्यो लिलाम गर्ने पनि यिनीहरूको सबै प्लान हो, त्यो थाहा छ मलाई, तर म त्यो टोकेर भन्दिनँ होइन। अनिखेरि अर्को भाइले चाहिँ नि अब तिमीले लिइराख नि त भन्यो उसले, अनि तिमीले लिइराख मलाई फिर्ता दिऊ भन्ने हिसाबमा यो कुरा यतिसम्म गएको हो कि। अनि उसले जब मेरो भाडामा बस्ने त्यो हाम्रो त्यो एउटा भाइलाई अनि उसलाई उसको श्रीमतीलाई भनौँ न, श्रीमतीलाई पास गरिदियो। त्यो पास गरेदेखि मैले टिक्न खान सकिनँ त्यो घरमा त। पास गरेको पनि थाहा भएन।
ए भनेपछि त्यो तपाईँले ब्याङ्कबाट लोन लिनुभएको थियो, ब्याङ्कले लिलामी हुन्छ छिटो ऋण तिर भन्यो ब्याङ्कले, भनेपछि तपाईँले एउटा नाटकीय तरिकाले चाहिँ उहाँलाई घर पास गरिदिनु भयो, पछि त्यही पास गरेको एउटा इस्यु बनाएर आधार मानेर त्यो घर अहिले उहाँले हडप्नुभयो,
त्यो घर अर्कोलाई बेचिदियो उसले,
उहाँले अर्कोलाई बेचिदिनु भयो।
अर्कोलाई बेचिदियो।
खास उहाँ कस्तो मान्छे, कहाँ तपाईँहरूको आफन्तै हो कि कस्तो?
होइन आफन्त होइन, राम्रै हो, राम्रै व्यवहार गरेर बस्यो, भाइ बहिनी जस्तै गरेर बस्या हो होइन।
तपाईँकै घरमा बस्नुहुन्थ्यो?
घरमा बस्थ्यो। मलाई त्यस्तो गर्ला जस्तो त मलाई लागेको थिएन, मलाई सपना जस्तो भयो क्या अहिले आएर चाहिँ।
कतिमा यो लेनदेन भएको थियो जुन पास गर्नुभएको थियो नि उहाँको नाममा एउटा नक्कली एउटा नाटक गरेर ब्याङ्कलाई एउटा लोन तिर्नको लागि?
लोन त मेरो 40 लाख थियो, लोन जम्मा 40 लाख थियो।
हजुर।
बेच्ने भन्ने पनि थिएन घर, बेच्ने कुनै केही थिएन। फाइनेन्सले नि मलाई चुप्प लाएर बसेको थियो, एक्लो महिला यस्तो गर्न हुन्न दिदी, सकेको बेलामा तिर्नु भनेको थियो, त्यत्तिकै थियो। त्यो फाइनेन्समा भएकै त्यो जुन प्लान बनायो कि अब यो घर उसको नाममा छैन, हामीले लिन सकिन्छ भने यो 3-4 जना त्यहाँको छन् दलालीहरूले चाहिँ गरेको काम हो यो होइन। यो चाहिँ नि अब 3जना मिलेर प्लान बनाएछन् घर लिने भनौँ न, लिने सहकारीले होइन, सहकारीले त केही भनेको थिएन, सहकारीले त आनन्दले राखेको थियो मलाई, मेरो पीडा नै बुझेको थियो।
सहकारीले।
तर यहाँ 2-3 जना मिलेर मेरो घर चाहिँ नि उनीहरूको हात पारे भनौँ न, हात पारेर चाहिँ यत्रो खेल खेलेको मैले चालै पाएन कि।
तपाईँले कुन सहकारीमा राख्नु भएको थियो, नाम भन्न मिल्छ?
रिभर सिटी,
कहाँ छ यो?
यो जमल रिभर सिटी फाइनेन्स
भनेपछि यो सहकारीको गल्ती होइन, उहाँहरू जो तपाईँले एउटा उहाँको नाममा पास गरेर एउटा ब्याङ्कसँग चाहिँ मिलाउन खोज्नुभयो, उहाँको नाटक हो।
ब्याङ्कसँग मिलाएको नि होइन, केही होइन। सहकारीको गल्ती त पहिला थिएन, पछि अब जब घर बेच्ने भनेर बैना गराइयो नि, बैना गरेको नि मलाई थाहा भएन, पछि जानकारी भयो होइन। अनि बैना गरिसकेपछि अब फाइनेन्सले त मलाई पेल्ने भयो नि त। अनि मैले फाइनेन्समा यो रोक्दिनँ, म बैना फिर्ता दिन्छु भने मानेन उसले। मेरो पैसा मुखमा आएको पैसा म बैना फिर्ता गर्न सक्दिनँ, ऊ बैना फिर्ता गरेर हामी मान्दैनौँ, तपाईँलाई जति पनि लोन छ त्यसको डबल निकालेर हामी चाहिँ नि लिलाम गर्छौँ भन्दाखेरि मलाई डर लाग्यो। अनि त्यसो नगर्नु सर, सबै ब्याजसँग अलिकति दिन्छु म, तपाईँले त्यसो नगर्नु, म घर फिर्ता लिनुपर्छ भनेर मानेन। मानेन, लिलाम निकाल्ने भनेर बारम्बार टर्चर आयो। 5 वर्षसम्म लिलाम निकाल्नु नपर्ने, अनि पछि लिलाम निकाल्ने भने डर धम्की आयो। उनीहरूले त्यता पेल्न गएको रहेछन् घर लिनेहरूले भनौँ न। अब कस कसले गर्यो के गर्यो, यो कहाँ कुन चाहिँ नि अब जासुस पस्यो के गर्यो, त्यसो गरेपछि अनि लिलामी भनेपछि त मलाई त डर लाग्यो। अहिलेसम्म त्यस्तो मैले केही केस पनि गरेको थिइनँ। अनि त्यो गरेपछि अनि पास गर्ने म बाध्यतामा भएँ। पास गर्न बाध्यता भएपछि अनि मैले एउटा सर्त राखेँ, म 1 वर्षमा फिर्ता लिन्छु यो घर, तिमीले दिन्छौ त मलाई, अनि म दिन्छु भने। अनि हुन्छ दिदी भन्यो उसले, हुन्छ दिदी भन्यो। अनि पास गर्ने ऊ भयो, बाध्यता भयो, पास गरिदिएँ मैले। पास गरेपछि
कतिमा पास गरिदिनु भयो?
पास गर्ने त उसको मोल त 80 लाख हो, मेरो अझ लोन छ बाँकी, लिनु दिन बाँकी छ। लेनदेन त अब सबै अदालतले फैसला गर्ने हो, लेनदेन मेरो छ उसँग, तर लिने मान्छेसँग केही कारोबार छैन मेरो होइन। घर लिने मान्छेसँग लेनदेन केही छैन। उसले अब मलाई सोध्दै नसोधी लेनदेन पनि चुक्ता नगरिकन पास गरिदियो। त्यो पास गरिदियो अनि मैले बस्न खान सकिनँ त्यो घरमा। मैले घर ल्याऊ भनेर कति रिक्वेस्ट गर्ने त्यो भाइले, घर ल्याऊ भाइ मलाई चाहियो अब भन्दाखेरि उसले दिने आनकानी आनाकानी गर्यो। पछि मैले धितो राखेर चाहिँ अन्धै फाइनेन्समा कुरा मिलाएको थिएँ, त्यो घर मलाई ल्याऊ न त भन्दाखेरि चाहिँ नि त्यो घर त मैले त्यो कागज सबै शङ्कर थापाकोमा छ, कागजपत्र म दिन सक्दिनँ भन्दाखेरि अनि म त्यहाँ निन्द्राबाट बिउजेको जस्तो भयो। अनि अब त उसले त मलाई दिँदैन, उसको लागि उसले तिमीले, अनि म भने तिमीले चाहिँ यस्तो सबैभन्दा यो झुटको खेल किन खेल्यौ तिमीले, मेरो घर त अरूले पनि फिर्ता लिने हिसाबमा अरूले पनि त लिन्थे नि, तिमीले किन यत्रो खेल रचेर चाहिँ नि तिमीले मेरो घर बेच्ने प्लान बनायो भनेर भने। अनि होइन अब दिँदैन उसले, दिँदैन उसले भन्यो। अनि त्यत्तिकै अनि उसले पास गरिदियो, मलाई थाहा नै भएन। पछि पास गरिदिएपछि म मेरो हात तल पऱ्यो, मैले सकिनँ, केही गर्न सकिनँ।
यो कहिलेको घटना हो? मिति
यो अब उसले पास गरेको लगभग 8 महिना भयो, 8 महिना भयो।
हजुर, 8 महिना अगाडि यो भयो। खास त्यो गर्ने मान्छे चाहिँ को हो, उहाँको नाम भन्न मिल्छ कि मिल्दैन?
उहाँ त अब नाम भन्न त हिजो नै भनेको थिएँ, त्यही पनि अब उसले नै भिडियो हेऱ्यो होला, मैले हिजो नै दिएको थिएँ, मेरो नाम थियो। अब म पनि भन्छु, अब म पनि आउँछु मिडियामा भने हो के छ मिडियामा दिनु, आफ्नो कुरा राख्नु, मलाई केही फरक पर्दैन, राख्न पाइन्छ।
पाइन्छ, आफ्नो कुराहरू राख्न निर्धक्क पाइन्छ।
तर अझ मलाई चारमुख जोडेर मलाई कुरा गराइदिनु त्यो जस्तो राम्रो अझ केही पनि हुँदैन क्या। म त डुबेँ, अब केही छैन। मैले लास्ट उपाय केही नपाएर म रुँदै म बिलौना गर्दै मैले अब म मरे पनि त मलाई अब म मरे पनि त एउटा यसरी मरी भन्ने कुरा त मलाई हुन्छ नि त, मलाई आत्मसन्तुष्टि हुन्छ। म मरेपछि त अनि कहाँ को मऱ्यो के मुसा मरे कि बिरालो मरे जस्तो हुन्छ।
उहाँले अपहत्या गर्न खोज्ने, सुसाइड गर्छु भन्ने, त्यसो नगर्नुहोस्।
मर्नु भन्दा म मिडियामा म यो कुरा बोलेरै छाड्छु भनेर चाहिँ म हिँडेँ हो होइन।
हरेस सरेस नखानुहोस्, आत्महत्या गर्नु हुँदैन भनेको मैले सम्झाएको।
अब मेरो घरबार केही रहेन। मलाई अस्ति मलाई निकालिदिए, मलाई नाङ्गै पारेर यही एउटा लुगा घरमा निस्के 3 दिन भइसक्यो।
पार्टीको बास छ।
मेरो न गाँसको ठेकान छ न मेरो बाँसको ठेकान छ। मैले कसैलाई नराम्रो गरेको थिइनँ। मान्छेले हेर्दा चाहिँ नि रजिस्ट्रेसन पास गर्ने, घर दिएर पैसा हडपेर लिने, अहिले रुँदै मिडियामा आउँछ भन्लान् होइन। तर त्यस्तो हिसाबले मैले घर बेच्ने कुनै कहिल्यै पनि मैले मुख खोलिनँ घर बेच्ने भनेर। यत्रो वर्ष दुःख गरेर मैले छोराछोरीको हुर्काएँ, एक्लै भएर पनि यत्रो गरेँ मैले, व्यवहार गरेँ। आज आएर फाइनेन्समा सबै सेटिङ मिलायो मेरो घर चाहिँ नि उसले उसलाई उसले उसलाई पास गरेर लियो। मैले लिन्छु भन्दैन अहिले सकिनँ, दिँदै दिएन मलाई, फिर्ता त दिँदै दिन्न भनेर मलाई फिर्तै दिएन।
त्यसमा तपाईँको पनि एउटा कमजोरी के देखियो भने कानुनी रूपमा वकिलहरू राखेर नफस्ने गरी आफ्नो सेफ साइड खोज्नु पर्थ्यो।
होइन, मेरो कानुनी रूपमा सबै हात तल पऱ्यो भनेर यिनीहरूले यो हात हाल्यो हो नि त, नत्र त हात हाल्न सकिन्थेन नि त। मलाई फाइनेन्सले नै मलाई बचाएरै राखेको थियो।
ओके, जस्तै तपाईँलाई नाङ्गै निकाल्यो रोडमा घरबाट भन्नुभयो नि यहाँले, तपाईँ आफै मात्र निस्किनु भयो कि अथवा तपाईँको श्रीमान, तपाईँको
हजुर,
यातना पनि भयो भन्नुहुन्छ उहाँले,
छोराछोरीहरू
कति कति पिटाइ खाएँ मैले, कति गाली खान्छु,
पुलिसबाट केबाट।
कसले पिट्यो तपाईँलाई?
कति घर लिने त्यो भाइले भनौँ न,
आएर हातपातै गर्यो तपाईँलाई?
हातपात गर्ने, शराब नि कति शराब खाएर बसेँ मैले।
त्यो
मैले कति रिक्वेस्ट गरेँ मलाई घर ल्याऊ म थपेर दिन्छु भन्दाखेरि मैले कति
तपाईँलाई हातपात गर्दाखेरि तपाईँलाई केही चोटपटक पनि लागेको छ?
चोटपटक लागेको छ सर। अब त्यो कुरा होस्, अब चोटपटक लागेको छ होला, त्यो फोटो पनि छ, किन देखाउनु र चोट सर, शरीरको चोट ठुलो होइन क्या, मनको चोट ठुलो हो क्या। मैले कति गरेर चाहिँ त्यो घर मैले जोगाएर राख्ने, मैले आज सकिनँ। मलाई
तर भोलि गएर कानुनमा जाँदाखेरि तपाईँलाई हातपात भएको भनिरहँदाखेरि तपाईँलाई एउटा सबुत प्रमाणको एउटा हिसाबले तपाईँलाई शरीरमा लागेको चोटपटक पनि खोज्ला भन्ने हिसाबले चाहिँ हामीलाई चोटपटक लागेको छ कि भनेर हजुरलाई सोधेको।
छ रिपोर्टहरू सबै छ, मलाई पुलिस रिपोर्ट छ, मेडिकल रिपोर्ट छ, तर मैले कहीँ राखेको छैन। मैले ब्यागभित्रै भिरेर हिँडिरहेको छु, त्यो पोको बोकेर म कति हिँड्छु। अस्ति पनि एउटा भिखारी जस्तो गरेर निकाल्यो वडा अध्यक्षलाई मैले कति रिक्वेस्ट गरेँ, अङ्कल मलाई एक रात यो घरमा राख्न दिनु भनेर भने, हुँदैन हुँदैन, एक रात पनि तिमीलाई राख्दिनँ भने।
वडा अध्यक्षले
अङ्कल मलाई किन यस्तो गर्नुहुन्छ, म भोलि गइहाल्छु नि भन्दाखेरि हुँदैन, सामान अहिले फालिदिने भने बेलुकाको बेलुकामा म सामान त्यत्रो सामान 3-4 ट्रक सामान चाहिँ कहाँ राखौँ म?
भनेपछि तपाईँको घरको सामान त्यहीँ थुनिएको छ अहिले?
त्यही थुनिएको छ। अब तिमी आएन भने भोलि हामी फुटाएर निकाल्छौँ भनेको छ होइन।
ए, घरमा चाहिँ अहिले तपाईँ चाबी
होइन, त्यही वडा अध्यक्षले त चाबी लगाइदिएछ, मलाई चाबी पनि देखाएन, चाबी उनीहरूले लगाएको छ के के गरेको। मैले घरमा कोठातिर कहीँ तालचा लगाएको पनि छैन, त्यसै हिँड्यो। मेरो ज्यानै मतलब छैन भने किन मलाई यो सामानको मतलब लाएर भने। अनि यसले मलाई दिए लिउँला नदिए अब ठिकै छ, आफ्नो सामान हो, कुनै दिन गएर लिउँला। म अहिले घर गएको पनि छैन। मलाई सामान कहिले रोडमा फालिदिने भनेर धम्की आउँछ, कहिले कहाँ फालिदिने भनेर धम्की आउँछ। अस्ति एकचोटि मैले सलको पासो लाएँ सर है, सलको पासो लाउँदा मलाई गाह्रो भयो। अनि गाह्रो भएपछि मैले पासो झिकेँ
त्यस्तो नगर्नु होला। एक बारको अमूल्य जीवन 84 लाख जुनी मध्ये उत्कृष्ट जीवन।
झिकेँ। अनि मलाई केही भयो कि मेरो छोरी फेरि अहिले फेन्ट हुन्छ, डगरङ डगरङ फेन्ट हुन्छ, ठुलो छोरी टाउको दुख्छ, उसलाई रोग छ, उसको लागि झलक्क सम्झेँ मैले, अनि सकिनँ मैले।
अनि छोराछोरी कहाँ हुनुहुन्छ तपाईँको?
अहिले तपाईँ त यहाँ आउनुहुन्छ, छोराछोरी चाहिँ कहाँ हुन्छ तपाईँको? कतिजना छोराछोरी?
छोरा छोरी दुइटा छ, सानो र ठुलो।
कति कति वर्षको हुनुहुन्छ?
छोरी एउटा 16-17 वर्षको छ, एउटा 29 वर्षको, छोरा 27 वर्षको। छोरा 27 वर्ष बाहिर विदेश छ, उसले पनि कमाउनु सकेको छैन, अस्ट्रेलिया पठाएको, ऋण पनि त्यसै छ, उही बेलामा पठाएको 3 वर्ष भइसक्यो, कमाउनु सकेको छैन उसले नि, दुःख छ।
तपाईँको श्रीमान चाहिँ?
श्रीमान छैन मेरो, डिभोर्स गरेर उनीहरूले अर्को लिएर जानुभएको, त्यही नजिकै बस्छ उसले नि।
अब दुःखपछि
एकदमै एक पनि म आउँछु तपाईँसँग। एकदमै यो दुःख लाग्दो कुरा छ होइन अहिले।
मैले लोग्नेसँग किनेको घर हो कि त्यो, लोग्नेसँग डिभोर्सको क्रममा किनेको घर, मैले कस्तो दुःख गरेर किनेँ।
हजुर हजुर हजुर।
मलाई त्यो घर मलाई छोड्ने मलाई पटक्कै मन थिएन क्या, मलाई मनै छैन। अहिले पनि दिन्छ कि दिन्छ कि दिन्छ कि भन्ने आशमा सधैँ म कान टाढो पारेर बस्छु, कतैबाट खबर आउँछ कि लिउ दिदी भन्ला भन्ने कति आश गरेर बस्छु, तर केही खबर आउँदैन। मलाई निकाल्ने त्यत्रो प्लान किन बनाउनु पर्थ्यो र? मैले पैसा थपेर दिन्छु भाइ, मलाई देऊ भन्दा पनि मलाई दिएन। उसको व्यापारिक हिसाबले फाइदा होला, तर मलाई रोएर गरे काम उसलाई सुख होस्, उसलाई भलो होस्, म त्यही भन्छु। मलाई यति आँसुको धारा खसालेर मैले यत्रो पेट हुँदा सुत्केरी हुँदा त्यो घर कति मैले इँटा बोकी बोकी मैले बनाएको घर, मलाई म बस्न त जहाँ पनि सक्थेँ नि। मैले कति दुःख 35-36 वर्ष बहुचलन गरेको घर, मैले छोराछोरीभन्दा नि मलाई माया लाग्छ, मलाई बाबाआमाभन्दा नि माया लाग्छ। त्यो घर उसले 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 गरेपछि मैले त्यो घर केही सफा सुग्घर केही गर्न नि पाएको छैन, रङ रोगन केही गर्न नि पाएको छैन। मैले लिएपछि दिएपछि गरौँला भने मलाई केही गर्न नि दिँदैन उनीहरूले, रङ रोगन गर्न नि दिँदैन। तर मैले भाडामा कस्तो मान्छे ल्याइराखेको छु भने कस्तो एउटा भावना पनि नबुझ्ने, मलाई त्यस्तो दिदीभाइ जस्तो गरेर बसेपछि दिदी चित्त नदुखाउनु, लिनु न तपाईँ भन्ला भन्ने मेरो धेरै आश थियो कि, धेरै ठुलो आश थियो। तर उल्टो उसले
भनेपछि तपाईँले सुरुमा उहाँलाई तपाईँकै घरमा भाडामा दिनुभयो, भाडामा बस्दा बस्दै तपाईँले दिदी बनाउनु भयो, अनि पछि तपाईँकै घर हडप्यो।
धेरै राम्रो मेलमिलाप थियो, धेरै राम्रो मेलमिलाप थियो।
सही तपाईँको मैले भनेको सही सुन्नुभयो नि हजुरले?
हजुर सुने।
तपाईँकै घरमा भाडामा बस्नुभयो अनि पछि उहाँले तपाईँकै घर हडप्यो। उहाँको नाम के हो खास?
उहाँको नाम त शङ्कर थापा हो।
शङ्कर थापा। उहाँ कहाँको हुनुहुन्छ?
उहाँको हाम्रो गाउँकै हो त, पारीको गाउँको होइन,
पारीको गाउँ भन्नाले
हाम्रो घर अलिकति पारीको छ गाउँ।
नैकाप नै। म मुकुन्दजी, ए हजुर, म पुण्यजीसँग अलिकति जोडिन चाहेँ। अहिले उहाँले
बलिन्द्र धारा आँसु खसालेर उहाँले आफ्नो पीडा वेदना पोख्नु भएको छ। र म यति हुँदा पनि निर्विकार भावमा, साक्षी भावमा तटस्थ भएर के भन्छु भने म उहाँको अथवा उहाँको विपक्षी कसैको पक्षमा पनि छैन र उहाँहरूको पक्षमा पनि छैन, विपक्षमा पनि छैन।
होइन, अन्याय पर्नेको पक्षमा लिनुपर्ने हुन्छ।
म सुन्नुहोस्,
उहाँको कुरा सुनिरहँदाखेरि उहाँ अन्यायमा हुनुहुन्छ कि न्यायमा हुनुहुन्छ, के कस्तो के हो?
म तपाईँलाई भन्छु होइन, सिधा भन्छु, म त इन्साफ र न्यायको पक्षमा छु।
सिधा सिधा भन्नुहोस्।
दुधको दुध पानीको पानी छुट्टिनुपर्छ भन्ने पक्षमा छु। उहाँ हाम्रो एउटा चेली भाइटिका लगाउने वा अब यो तिज आएको छ, तिजको बेलामा माइती सम्झेर आउँदा हुने चेली हुनुहुन्छ, माइती जस्तो हो हामी उहाँहरूको। त्यस कारणले गर्दाखेरि स्वाभाविक रूपमा पीडा दुःख भएको छ उहाँलाई। आफ्नो घर उहाँले त्यो घर वास्तवमा इँटा इँटामा उहाँको प्राण रोपिएको रहेछ।
हजुर, यो कुरा सबै उहाँले भनिसक्नु भएको छ। तपाईँ चाहिँ खास के गर्न सक्नुहुन्छ? अहिले वर्तमान तपाईँहरूकै सरकार पनि छ, बहुमतको सरकार पनि छ, तपाईँले कानुनी हिसाबमा उहाँलाई न्याय दिन सक्नुहुन्छ?
होइन, यसमा त यस्तो हुन्छ होइन, कानुनी हिसाबले उहाँको हात तल पर्यो भनिसक्नुभयो उहाँले। यसमा अब अलिकति के भने सोझो भइसकेपछि यस्ता नियति भोग्नुपर्छ। यो अलिकति it's to late, ढिलो भयो। तर पनि के भने सामाजिक हिसाबले कुरो मिलाएर लौ न त भनेर मन पग्लिएर आउन सक्ने स्थिति हुनसक्छ। उताबाट पनि छलफल गरौँ, नेगोसिएसन गरौँ र कानुनी अदालत बनेर म न्यायाधीश, तपाईँहरू अदालत बनेर यसलाई फैसला दिन सकिँदैन। मिडिया अदालत र पुण्य गौतम न्यायाधीश हुन सक्दैन। त्यसकारण उहाँको स्टोरी, वान लाइन स्टोरी, मार्मिक कथा हामीले सुन्यौँ र यो कुरा पीडा पोख्दा पनि उहाँको मन हलौँ भयो र अर्को पक्षको पनि भोइस यदि आउँछ भने त्यसलाई हामीले सुनवाई गर्नुपर्छ। सत्य तथ्य दुधको दुध छुटिन्छ, पानीको पानी छुट्टिन्छ। उहाँले आफ्नो यति कुरा सुनाउनु नि आफ्नो पक्षमा आफै बहस पैरवी गर्नु हो नि त। यो प्लेटफर्म त उहाँलाई उपलब्ध हो।
होइन, उहाँले यसरी मिडियामा आएर आफ्नो दुःख सुनाइरहँदाखेरि तपाईँहरूले केही गर्न नसक्ने भन्दा उहाँको आफ्नो बेइज्जती देखाउनु मात्रै आए जस्तो देखियो।
होइन, त्यस्तो
तपाईँले मिडियामा लिएर आउनुभयो, तपाईँले केही गर्न सक्छु गरिदिन्छु भनेर।
मैले लिएर आएको होइन, यो भ्रम पर्यो तपाईँलाई।
हजुर
यसमा चर्काचर्की गर्नुपर्ने कुरा छैन। उहाँले मलाई फड्के किनाराको साक्षी बनाएर उहाँले आफ्नो कुरा सुनाउनु भएको हो। माध्यम मिडिया हो, मिडिया मतलब माध्यम हो र उहाँले आफ्ना कुराहरू सुनाउनु भयो। अब जनताको इतिहासको इजलासमा यो तर्क चढ्यो, त्यही हो।
हजुर, मिडियाले न्याय दिने होइन, मिडियाले त आवाज उठाइदिने हो अनि आवाज चाहिँ प्रसारण गरिदिने हो, तर न्याय दिने तपाईँ जस्तो अभियन्ताहरूले हो नि त।
होइन, न्याय दिने अदालतले हो, तपाईँ हामी माध्यम हो।
हजुर,
एउटा कुरा ख्याल गर्नुहोला, जस्तो अदालती केस हुँदैन थियो भने कचहरीबाट केही पञ्चभलाद्मी बसेर टुङ्ग्याउने कुरा थियो, अदालतभन्दा पहिला भए यसको कुरामा अर्कै मोड लिन सक्थ्यो। अब अदालतको कुरा भयो, बरु अदालती प्रक्रियामा उहाँलाई कानुनले सहयोग गर्छ र मिडियाले उहाँको भोइस लैदिनु नै उहाँको पक्ष, उहाँले आफ्नो बारेमा भन्न पाउनु नै ठुलो कुरो हो नि त।
सहयोग तपाईँ पनि गर्नुहुन्छ।
नभए उहाँ जस्तो मान्छेहरूलाई मिडियामा यसरी आफ्ना दुःख पीडा, लड्ता र दुःख पीडा सुनाउने अनुमति त हुँदैन। यो उहाँको उपलब्धि हो।
होइन, मलाई आउने इच्छा थिएन
हस् हस्, यहाँलाई धेरै धन्यवाद। र यहाँ अन्तिममा आइसकेँ म। अब तपाईँले यसरी आफ्नो सारा भोगाइहरू, आफ्नो पीडाहरू सुनाइरहँदाखेरि, सुनाइसके पछाडि अब तपाईँ के चाहनुहुन्छ त? यहाँले भन्नुभयो कानुनी हिसाबले अलिकति म गलत देखिए पनि म न्याय चाहन्छु भन्नुभएको छ, के चाहनुहुन्छ हेर्नु
गलत भन्नुभएको छैन उहाँले, कानुनी हिसाबले गलत भनेको होइन, म सोझो भएँ भन्नुभएको छ।
तल? हजुर हजुर।
होइन, मैले विश्वास गर्नु मेरो गल्ती भयो। मैले सबैलाई विश्वास गर्दै पास गर्दै हुन्छ भन्ने हिसाबमा मैले फिर्ता आउला कि भन्ने हिसाबमा गरेको। तर मान्छेले हेर्दा बेचिसकेको घर फिर्ता माग्छ लाज छैन भन्लान् होइन, तर मैले फिर्ता माग्ने शर्तमै दिएको थिएँ। मैले कुनै पनि त्यो
त्यो व्यवहारिकता थियो।
जब त्यो भाइलाई मैले दिएँ, त्यसले मलाई अर्धै बेच्दाखेरि मलाई साह्रै चित्त दुख्यो क्या, मलाई साह्रै चित्त दुख्यो। फाइनेन्सको लोन त्यत्रो तिर्यो, हातमा पैसा पनि परेन त्यति होइन। अनि मैले कहाँ गएर बस्नु, के गर्नु, 10-12 लाख पैसाले कहाँ व्यवस्था मैले गर्नु। छोरी आउँछ, छोरी सुत्केरी हुन लाग्छ, कहाँ राख्नु, माइती भनेर आउँछ छोरी, छोरी छन्, ज्वाइँ छन्। अब मैले आफ्नै व्यवस्था गर्न सकेको छैन, कहाँ जाने। मैले फाइनेन्समा त बिस्तारै तिरे पनि त हुन्थ्यो नि मलाई, भन्नु न। मैले कति कमाउँथेँ होटेलमा नि अलिअलि खर्च हुन्थ्यो, होटेल पनि बन्द गर्दै काम गरेर खान पनि दिएन मलाई। त्यस्तो साह्रो मलाई त शत्रु जस्तो ठान्यो क्या त्यो भाइले। मलाई किन शत्रु गर्यो भने म आफै अचम्म लागिरहेको छु कि मलाई। यही कुरालाई पनि एउटा सहमतिमा गर्दा त राम्रो हुन्थ्यो नि, त्यस्तो कुट्ने पिट्ने झगडा गर्नु पर्थेन नि त।
हजुर हजुर। यहाँले अघि अलिकति के प्रमाणहरू छ के अरे मसँग, मलाई लसार पसार कुटपिट भएको, मैले मेडिकल रिपोर्ट झोलामा बोकेर हिँडेको छु भन्नुभएको छ, के छ देखाउनु मिल्छ तपाईँको रिपोर्टहरू
होइन पर्दैन, यहीँ छ, होस् नदेखाउँ। म जति
छ भने तपाईँले प्रमाण पनि हुन्छ तपाईँले।
होइन, उहाँलाई अलिकति के भने हिजो पनि मिडियाकर्मी भाइले भन्नुभयो अलिक व्यक्तिगत रूपमा अप्ठ्यारो पर्न सक्छ कि,
हजुर
होइन नदेखाउँ, मलाई जति चोट मलाई मुटुमा लागेको चोट जस्तो मलाई शरीरमा लागेको चोट ठुलो छैन, मलाई केही छैन।
त्यो भएर ठिक छ।
हजुर। अब अन्तिममा तपाईँ के चाहनुहुन्छ त उहाँसँग?
म के चाहन्छु, मलाई त अब मैले चाहने त्यही त हो नि, मेरो आफ्नो प्राणभन्दा प्यारो मैले घर लिन खोजेको, घर दिनु भएन। मैले श्रीमानसँगै किनेको घर मैले त्यो दिन चाहेको त्यही दिन त्यही नदी म साह्रै पीडामा रुमाल लिएर हिँडेको कि मैले कहीँ बस्ने, मैले बस्ने थिएँ, म कहीँ बस्नु सक्दिनँ, घर छोडेर कहीँ बस्न सक्दिनँ। मलाई झझल्को आउँछ, सधैँभरि झझल्को आउँछ। पैसा भयो भने त किनिदिनु हुन्थ्यो भन्ला नि, तर म अन्त बस्ने मलाई इच्छा पनि छैन, केही छैन। मैले बेच्ने भनेर आफूले इच्छाले बेचेको भए म उहिल्यै घर छोडेर गइसक्थेँ कि। मेरो सबै नसनाता सबै त्यतै छन्, मेरो जेठानीहरू, मेरो श्रीमानहरू त्यहीँ घर बनाएर बसेका छन्। मैले त्यो ठाउँ थलो अहिले छोड्न पर्ने स्थिति आयो। हाम्रो नेवार जाति फेरि आफ्नो थलो छोडेर कहीँ हिँड्दैनन्। त्यसैको लागि मेरो माइती, मेरो बुवा आमा सबै बुढाबुढी भइसक्यो, मैले हेरचाह गरेर बसेको थिएँ। बिरामी पऱ्यो भने आफै दौडिन्छु, जे भने आफै दौडिन्छु, नजिक आमा बुवा भनेर मलाई त्यो घर कुनै पनि हालतमा छोड्ने मनै थिएन। मेरो प्राण गए पनि म अस्ति त्यो मलाई निकालेर दिँदा म त्यही आत्महत्या गर्ने मैले सोच बनाइसकेको थिएँ होइन, घरै नभएको मर्छु भन्ने सोचेको थिएँ।
त्यस्तो सोच नबनाउनु होला, तपाईँ बाँचेर केही गर्नुपर्छ। सुखपछि दुःख आउँछ, दुःखपछि सुख।
तर मलाई त्यहाँ मर्ला भन्ने हिसाबले नि मलाई निकाल्यो, त्यहाँबाट राखेनन् होइन। मलाई छिनभर पनि केही सामान निकाल्न पनि पाइनँ। म यत्तिकै भरा लगाएको लुगा भरा 3 दिन भइसक्यो लुगा लगाएको भरा म बसिरहेको छु। खानेको ठेगानै छैन, बस्नेको ठेगान छैन। मलाई सधैँभरि कसले राख्छ, कहाँ राख्छ र मैले केही सेटिङ गर्न पनि पाएको छैन।
घरबाट निस्केपछि चाहिँ तपाईँ कहाँ बस्नुभयो 2 दिनसम्म चाहिँ? जो मैले खानुको ठेगान छैन, बस्नुको ठेगान छैन भन्नुभयो नि यहाँले, कहाँ बस्नु भएको छ अहिले?
अहिले कहाँ बस्ने, अस्ति त्यो एउटा सानो होटेलमा बसेँ, अस्ति साथीकोमा एक दिन बसेँ। अब आज कहाँ जाने, सधैँ साथीले पनि राख्दैन, छोरी घर जान सक्दिनँ। अस्ति बिहे गरेर छोरी मेरो होइन, छोरी घर बस्न सक्दिनँ।
ल नआत्तिनुहोस्, सुखपछि दुःख, दुःखपछि सुख आउँछ।
हजुर
अब हाम्रो संवादलाई यहीँ बिट मारौँ, उहाँलाई अलिकति अप्ठ्यारो पनि भइरहेको छ।
हजुर हजुर, पक्कै पनि तपाईँलाई न्याय हुनेछ भन्ने हामी आशा राख्दछौँ। आफ्नो समस्या राखिदिनु भयो, समस्या सुनाइदिनु भयो र हाम्रो पक्षबाट पनि सकेसम्म हामी सबैले जो तपाईँ अन्यायमा पर्नु भएको छ भने तपाईँलाई हामी पक्कै पनि होस्टेमा हैसियत गर्ने नै छौँ।
मलाई त्यही जस्तो लाग्छ।
हजुर, समस्या सुनाइदिनु भयो, आफ्नो पीडा कुरा राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
रातभरि निन्द्रा लाग्दैन, दिनभरि निन्द्रा लाग्दैन, दिनभरि पनि म सोचेरै बस्छु। त्यही घर झझल्को आउँछ मेरो त्यत्रो, मैले कस्तो गरेर सिर्जना गरेँ घर, आज मैले निक्लिनु पऱ्यो भन्ने सोच आउँछ मलाई। कहीँ बस्ने सोचै आउँदैन मलाई।
कुनै दिन यसरी नै खुसी भएर मैले यसरी पाएँ भन्ने मात्रै सुन्न मेरो ढोको छ क्या मलाई। ल दिदी चित्त नदुखाउनु लिनु भन्ला भन्ने कत्रो आश लाग्छ मलाई, अरू त केही आश होइन। मलाई त्यो बिचको दिलीप भन्ने भाइले धेरै धोका दियो कि आज मलाई त्यही पछुतो लाग्यो कि मैले लिन्छु भन्दा भन्दा किन कतिमा के गरेर दलाली गरेँ, किन त्यसो गर्यो, मलाई त्यही प्रश्न सोध्न मन थियो कि अहिले। मैले लिन्छु भन्दा भन्दा पनि तर उसले आफूले नै प्लान बनाएर उसको लागि काम गरिदिएको भने पछि थाहा पाएँ मैले, गरिदिने मान्छेले काम गरिदिएको रहेछ, मलाई थाहा थिएन। मैले त्यो कमाइ खाने भाँडो थियो, मलाई त्यो पसलमा कति व्यापार गरेर मैले आफ्नो जीविका चलाइराखेको थिएँ।
हस्
त्यही मेरो खाने थलो नै खोसियो, मेरो गाँसै खोसियो अहिले आएर। मैले जेन तेन पनि ऋण तिर्थेँ गर्थेँ, मैले काम पनि गरेर खान्थेँ, मैले कसैसँग दुई हात थापेर खानुपर्ने स्थिति थिएन।
हस्, अब।
हस् दिदी, तपाईँले अवश्य न्याय पाउनुहुन्छ। तपाईँको साथमा पुण्य गौतम पनि हुनुहुन्छ। हामी फेरि पछि तपाईँसँग गफ गर्छौँ। आज बिदा हौँ है।
हस्।
हस्, धन्यवाद।
Thank you.